अनि अहिले जस्तो दसैँ पनि एकदम याद हुन्छ होला है।
देश विदेश जता भए पनि अब पत्ता लाग्छ कि यसबाट होइन, पत्ता लगाइदिनु होला। नाउँ चाहिँ ओम प्रकाश खनाल हो। फोटो हेर्नुभयो, चिन्नुभयो अनि हजुरले पत्ता लगाउनुहुन्छ पक्कै पनि। र यति रहेछ भने है पत्ता लगाउनुहुन्छ। त्यो भएर।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु र आज हामी कुराकानी गर्दैछौँ। आजभन्दा 18 वर्षअघि छोरा हराउनु भएको छ उहाँहरूको र आज हामी छौँ दाङको तुलसीपुर वडा नम्बर 8मा र यहाँ चाहिँ हामी एउटा रात्रिकालीन कार्यक्रममा उपस्थित हुँदै गर्दा आमाले र बुवाले चाहिँ हामीसँग आफ्नो एउटा कथा हामीलाई भन्नुभयो। उहाँको छोरा हराउनु भएको रहेछ। 2058 सालदेखि, 2058 साल पुस महिनादेखि उहाँको छोरा हराउनु भएको छ र आज हामी यो विषयमा कुराकानी गर्छौँ। हाम्रो उद्देश्य भनेको यो भिडियोले पक्कै पनि उहाँको छोरासँग उहाँहरूको भेट हुनेछ भन्ने नै हो। र अब म कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। बुवा नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
आमा नमस्कार, स्वागत छ है।
नमस्कार।
अब बुवाबाट म सुरुवात गर्छु कुराकानी होइन। तपाईँको छोरा हराउनु भएको रहेछ, 18 वर्ष भइसक्यो होइन। कसरी हराउनु भयो?
कसरी भन्नुहुन्छ भने सर, पहिला 58 सालमा त्यो हामी यहाँ बस्ती आयौँ। 58 हामी बस्ती आएको नै 58 सालमा हो।
कहाँबाट आउनु?
यहाँ पवनगर 2 दमरगाउँबाट बस्ती आएको। त्यहाँदेखि भएर त्यो छोरो पनि 58 सालमा हराएको। कसरी हरायो भन्नुहुन्छ भने पहिला हामी यहाँ बुढाबुढी यहाँ बस्थ्यौँ, छोराबुहारी माथि बस्थे। त्यहाँदेखि त्यो सानो काइँलो छोरो सानो थियो, त्यहाँ यहीँ बस्थ्यो। यहीँ बसेपछि त्यसलाई अब सानो कान्छाले हुइँ पढ्थ्यो फेरि दमरगाउँमा, सानो सानो बच्चै थियो। हुँदाखेरि त्यहाँ जा बाबु तैँले भाउले भाइ ल्याएर हुइँ पढा, हुइँ तँ पनि हुइँ बसेस्, दाइहरू पनि हुइँ छन्, तिमीहरूले मकै बनाए, म भोलि आउँछु भनेर मैले यहाँ दुई भाइलाई खाना खाएर पठाइदिएँ। पठाइदिएपछि यहाँ भट्टेसम्म लगेर भाइलाई छोडेछ। अनि भट्टेसम्म लगेर लौ बाबु तिमी जाऊ, अब तिमी डराउनु म चाहिँ यहाँबाट तुलसीपुर जान्छु भनेर भाइलाई भट्टेसम्म छोडेर त्यहाँ तीबाट भट्टेतिर आएछ, ए तुलसीपुरतिर आएछ र त्यहाँदेखि हराएको सर। त्यहाँ कता गयो कता गयो अत्तो पत्तो केही पनि भएन। तर अर्को दिन म जाँदाखेरि त्यहाँ गएर सोध्छु भन्दाखेरि त्यहाँ खै दाइ भन्दाखेरि दाइ त आएन, मलाई भट्टेसम्म ल्याउनु भयो, त्यहाँ ल तिमी जाऊ भाइ म बजार जान्छु भनेर जानुभएको, आउनु भएन भन्यो। त्यहाँ सर हामीले कता गयो भनेर खोज्यौँ, तलास्यौँ, एकदम सबलाई जान्यौँ, सोध्यौँ, बुझ्यौँ होइन। कहिले भम्केतिर पनि सोधियो, त्यहाँदेखि पाटोग्रातिर पनि सोधियो, यता माथि अभिधारा पनि सोधियो, सारा गाउँ बुझियो, कोही पत्ता लागेन। पत्ता नलागेपछि साइनो छोरो काठमाडौँ बस्थ्यो। काठमाडौँ बसेपछि त्यहाँदेखि उहाँ गएर अब अघि त घरमा फोन थिएनन्, त्यहाँ बजारमा गएर फोन गरेर त्यहाँ फोन गर्दाखेरि भाइ हरायो, त्यहाँ आएको छैन भन्दाखेरि आछ भन्यो। त्यहाँ ठिक छ त आछ भनेपछि अब पढ्ने मान्छे आएछ, दुई चार दिन बस्छ, त्यहाँ घर पठाइदिए भने हुन्छ भन्यो। त्यहाँ दुई चार दिन राखेछ। त्यहाँ घर जाऊ बाबु, तिमी पढ्ने मान्छे यहाँ बस्ने होइन, तिमी घर जाऊ भन्दाखेरि उसले म जान्न भनेछ, मान्दै मानिन्छ, कुनै हालतमा म पढ्दै पढ्दिनँ, जाँदै जान्न भनेछ। त्यो भनेपछि त्यहाँ दाइले उहीँ काममा लगाएछ। उहीँ काममा लगाएपछि त्यहाँदेखि उहीँ काममा लगाइदियो रहेछ। त्यहाँ उहीँ काम गर्दा गर्दा काम पनि राम्रै गर्थ्यो अरे। त्यहाँदेखि आएर दाजु आफ्नो ड्युटीमा गएछ। दाजु ड्युटी गएको बेला लत्त भागेर यता गयो भने केही पत्तो लागेन सर। 58 सालको कुरो हो।
फोटो खिचेर छोडेछ, फोटो ल्याउन आइन्छ।
त्यहाँ फोटो खिचेर त्यो फोटो खिचेर छोडेको रहेछ। कताबाट दाजुले फोटो पत्ता लगाएछ र त्यहाँदेखि आएर त्यो फोटोवालाले भनेछ कि यो हाम्रो भाइ हो, यो हराएको मस्तै दिन भइसक्यो, यो आयो भने मलाई खबर गर्नु होला भनेछ। हुन्छ भनेछ उसले पनि। त्यहाँदेखि त्यो आउँदै आइन्छ, त्यो तिमीलाई लापत्ता भयो, कता कता भयो थाहा छैन।
जस्तो तपाईँहरूको छोरा होइन, काइलो छोरा हुनुहुन्छ, आमाको हातमा त्यो फोटो छ, यता क्यामेरातिर देखाइदिनु त। कहिले खिचिएको यो फोटो?
यो फोटो खिचेको त्यही 58 सालमा लगभग 59 सालमा हो।
59 सालमा। 59।
59 सालमा भनौँ। हजुर,
अनि यो फोटो चाहिँ कहाँ खिच्नु भएको रहेछ?
काठमाडौँ, काठमाडौँ खिचेको।
काठमाडौँ।
अनि यो फोटो चाहिँ कसरी पाउनुभयो त तपाईँहरूले?
त्यही त दाजु हुइँ बस्थ्यो। दाजुले भाइलाई खोज तलास गर्दाखेरि त्यो त्यहाँ जाँदाखेरि फोटो देखेछ, यो त हाम्रो भाइ हो, यो कहाँबाट खिच्नुभयो, कसरी खिच्नुभयो, कहिले आएर खिच्यो भन्दाखेरि त्यहाँदेखि आएर यहाँ आएर खिचेको बाबुले म आउँछु, फोटो ल्याउन आउँछु भनेछ। यो आउला भन्दाखेरि त्यसो भए यो आयो भने मलाई खबर गर्नु होला भनेर भनेछ। त्यो फोटो ल्याउने चाहिँ आइन्छ, आउँदै आइन्छ।
ओके, भनेपछि 18 वर्ष भइसक्यो। आमासँग सोध्छु म होइन, छोरो हराउनुभन्दा अगाडि त्यो दिन तपाईँसँग भेट भएको थियो कि थिएन तपाईँको?
खाना खुवाएर पठाएको माथि। भाइलाई पढाउन जाऊ बाबु, भाइलाई स्कुल लगेर छाड, हामी बसे भनेर पठाएको हामीले यहीँबाट खाना खाएर
भने कतिमा पढ्नुहुन्थ्यो उहाँले?
दुईमा पढ्नु, दुईमा हो।
पठाएको। दुईमा पढ्थ्यो।
हजुर,
पढ्दा पढ्दै यस्तै पढ्न छोड्दै हिँड्दै गर्थ्यो, पढ्न मन पराउन थियो।
पढ्नुमा कति मन पराउन थियो सर, त्यहाँदेखि पढ्नमा दुःख मान्थ्यो कि।
म त आर्मी हुने, म त पुलिस हुने, म त भन्ने, आर्मी आयो भने हात गुट गर्ने, हात मिलाउने गर्थ्यो।
त्यसपछि दाइले चाहिँ के भन्नुहुन्छ जो काठमाडौँमा बस्नुहुन्छ उहाँ चाहिँ?
हजुर, त्यही त भन्ने। अब मैले के भने, जुले के भन्छ भने मैले खोज्ने ठाउँमा सबै खोजेँ, अनि साह्रै भुटो लाग्यो, साह्रै पिर लाग्यो, खै मैले जाने बुझेको ठाउँमा खोजेँ, तर कोही पत्ता लागेन बुवा भन्यो। अब कोही पत्ता लागेन भने के गर्ने त? अब हामीले के गर्ने यहाँका मान्छेले? अब सकेसम्म खोज, अझै भेटिन्न भने अब घर आइज, अब कहिले हाम्रो होइन भने आउला के, नत्र भनेपछि अब अझै गर्छ गर्छ भन्ने।
अनि तपाईँहरूले बिचमा खोज्ने प्रयास गर्नुभयो कि भएन?
किन गरेर खोजियो, सारा संसारलाई हेराइयो, हात कोही हेर्ने मान्छेलाई बिराइएन, अनि त्यहाँ सबै ठाउँ बुझियो, तर कोही पत्ता लागेन। हेर्ने मान्छेले पनि आउँछ, राम्रै छ, कमाउँछ, कमाछ, पैसा लिएर आउँछ, मिठाई लिएर आउँछ भन्छन्, कसैले कसैले बिहा गरेर बसेछ भन्छन्, हेराउने पनि केही विश्वास पनि दिन्छ सर।
बिहा गरेर बसेछ भन्छ।
18 वर्षसम्म यसरी हराउँदा त अब यदि आउनुभयो भने पनि अब त चिन्न पनि नसक्ने अवस्था होइन।
चिन्न पनि गाह्रो हुन्छ।
18 वर्ष
साह्रै दुःख लाग्यो, साह्रै पिर लाग्यो, साह्रै चिन्ता लाग्यो, कति लाग्यो कति लाग्यो। आजकल त बिर्सिँदै गयौँ, आजकल त्यति चिन्ता पनि लाग्दैन। अब हाम्रो रहेछ भने आउला के अरे, न त कहाँ खोज्ने, कहाँ जाने खोज्ने होइन भनेर त्यतिकै चुप लाएर बस्यो।
अझ आमाको मन त अझ हुन्छ नि छोराछोरीप्रति अझै त्यो हुन्छ होइन। तपाईँलाई चाहिँ अझै पिर, आमालाई अझै बढी पिर होला।
त्यो त हुन्छ।
अनि अहिले जस्तो दसैँ पनि एकदम याद हुन्छ होला है।
ल यतिखेर पत्ता लाग्छ भने कोही हजुरहरूले पत्ता लगाइदिनु होला होइन। अब जतै के देश विदेश जता भए पनि अब पत्ता लाग्छ कि यसबाट होइन, पत्ता लगाइदिनु होला। नाउँ चाहिँ ओम प्रकाश खनाल हो, फोटो हेर्नुभयो, चिन्नुभयो, अनि हजुरले पत्ता लगाउनुहुन्छ पक्कै पनि। र यति रहेछ भने है पत्ता लगाउनुहुन्छ। त्यो भएर ठिकै छ। अब हामीले गर्ने गऱ्यौँ, अब हाम्रो केही सिप नलाएर त्यतिले बस्यो।
जस्तो काठमाडौँमा दाइले काम लगाइदिएको भन्नुभयो होइन, केमा चाहिँ काम गर्नुहुँदो रहेछ उहाँले?
हजुर हजुर, काम त केमा हो, त्यो केही केही बेचमा लगाइदियो रहेछ। त्यसमा दिनको लगभग 700-800 रुपियाँ कमाइ पनि गर्थ्यो अरे। लगभग 15 वर्षको थियो त्यो बेला 15 वर्षको हराएको, अहिले भनेपछि अहिले कति वर्ष हराएको, 18 वर्ष भयो। हजुर
आमासँग सोध्छु म, जस्तो कि हामीले योभन्दा अगाडि पनि यो दाङको तुली भट्टेमा चाहिँ 28 वर्षपछि आउनुभएको रहेछ क्या उहाँको छोरा होइन, उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ।
हजुर
उहाँ पनि अब 12-13 वर्षको उमेरमा पहिला चाहिँ इन्डिया जानुभएको रहेछ र धेरै पछि बिहे गरेर आफ्नो छोराछोरी ठुलो छोराछोरी लिएर आउनुभएको थियो होइन।
हजुर, आशा त अझै पनि हुन्छ त।
त्यो आशा त अझै पनि हुन्छ होइन, आज पनि आशा अझै पनि हुन्छ। तपाईँहरू केही मनमुटाव थियो त कि केही भन्नुभएको थियो त्यस्तो केहीलाई?
होइन, केही होइन, केही होइन, केही होइन। हामीले छोरालाई त्यति मनमुटाव गर्दै गर्दैनौँ। अब त बच्चै थियो, फकाइ फकाइ खाना दिएर फकाइ फकाइ पठाएको माथि उहीँ गएर बसेँ, म भोलि आउँछु, त्यो मकै बनाउँला, त्यो बसाउँला, मकै बनाएर भ्याएपछि आउँला अनि भनेर राम्रै मनले खाना खाइदिएर पठाएको। मनमुटाव केही पनि होइन, केही थिएन।
अहिले त अब अरू छोराहरूको पनि बिहे भइसक्यो होला।
हजुर, सबैको बिहा भइसक्यो, सबै छुरापारा भइसक्यो, हामी एक्लै छौँ, कोही पनि छैन। कान्छो छोरो पनि छुट्टियो।
ओके, पक्कै पनि अब फोटो देखिसक्नु भएको छ होइन। यो भिडियो पक्कै पनि अब आजभोलि इन्टरनेटको जमाना छ, धेरैजनाले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ होला होइन। अन्तमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अन्तमा अब सकेसम्म अब आइदिए हुन्थ्यो। हामीले त अझ पनि जपना सपना गरेका छौँ, अझै पनि अब सबै अरू भाइबेटी छुट्टी, त्यो आइदिए हुन्थ्यो भन्नेमा अब हात पाउ जोडेका छौँ, भगवान्लाई प्रार्थना गरेका छौँ। अब हाम्रो शुभकामना त्यही छ सर।
ओके आमा नरुनुहोस्, पक्कै पनि यस्तो केसहरू धेरै छन् होइन, धेरै वर्षपछि पनि घर आउनु भएको छ क्या, त्यस्तो पक्कै पनि आउनुहुन्छ होला भन्ने यो आशा गरौँ हामी पनि होइन। तपाईँ के भन्नुहुन्छ यो भिडियो हेर्नेहरूलाई?
म के भन्नु, अब छोरो आओस् अनि राम्ररी यस्तो छोरो पत्ता लगाएर ल्याइदिनुहोस् भन्छु, के भन्नु अरू।
उहाँको कन्ट्याक्ट नम्बर, तपाईँहरूको कन्ट्याक्ट नम्बर भनिदिनु भयो भने सायद सजिलो हुने थियो। छोराको सम्पूर्ण नाम होइन, छोराको नाम, त्यसपछि तपाईँहरूको कन्ट्याक्ट नम्बर, पहिले कहाँ बस्नुहुन्थ्यो र अहिले कहाँ बस्नुहुन्छ, यो चाहिँ भनिदिनुहोस् है।
छोराको नाम ओमप्रकाश खराल हो है। हामी पहिला पवननगर 2 दबर गाउँमा बस्थ्यौँ होइन, अहिले तुलसीपुर तुनपा 8 नयाँ बस्तीमा बस्छौँ। 98 6 79 55 250, 98 6 79 55 250। यो देश विदेशमा जता छस् त पनि हामीले अब अरू भाइ पनि छुट्टी तैँलाई कुरेर बसेछौँ। जहाँ भए पनि यो नम्बरमा कोही छस् भने तुलसीपुर आएपछि त आफै पत्ता लगाउँछस्, लगभग थाहा पनि होला। यही नम्बरमा उ गर्नु, प्रयोग गर्नु।